स्पेस अपडेटका साथमा।
प्रधानमन्त्री र राष्ट्रसभा सभापति रवि लामिछाने प्रतिनिधि सभा बैठकमा पुगी करिब 20 मिनट बसेर बाहिरिए। दिउँसो 1:37 बैठक कक्षमा प्रवेश। बैठकमा जानुअघि प्रधानमन्त्रीले सभामुख डोलप्रसाद अर्यालसँग करिब 5 मिनट छलफल गरेको जानकारी। अविरल वर्षासँगै देशका विभिन्न क्षेत्रमा प्राकृतिक प्रकोपका घटना बढ्दै। पछिल्लो 24 घण्टामा देशभर 73वटा प्राकृतिक प्रकोपका घटना दर्ता हुँदा 2 जनाको मृत्यु, 1 बेपत्ता। यातायात व्यवस्था विभागको सर्भर लगातार दोस्रो दिन पनि अवरुद्ध हुँदा देशभरका यातायात कार्यालयहरूको सेवा प्रभावित। आर्थिक वर्षको अन्त्यमा सर्भरमा अत्याधिक चाप बढेकोले लाइसेन्स र सवारी साधन सम्बन्धी सेवाहरू अवरुद्ध भएको विभागको दावी। सर्वोच्च अदालतद्वारा सरकारी विज्ञापन प्रकाशनका लागि सरकारले लागू गरेको एकद्वार प्रणालीको निर्णय खारेज। मंगलबार न्यायाधीश द्वय सारङ्गा सुवेदी र निर्भोज निरौलाको इजलासद्वारा उक्त निर्णय खारेज गर्ने आदेश जारी। मनसुनजन्य विपदको जोखिम न्यूनीकरणका लागि प्रभावकारी पूर्व तयारी गर्न सभामुख डोलप्रसाद अर्यालद्वारा सरकारलाई निर्देशन। बाढी, पहिरो र डुबानबाट हुन सक्ने मानवीय तथा भौतिक क्षति कम गर्न राहत र उद्धार कार्यमा जुट्न सरकारको ध्यानाकर्षण। वर्षायाम सुरु भएसँगै जाजरकोट डोल्पा जोड्ने भेरी कोरिडोर सडक पटक पटक अवरुद्ध हुँदा यात्रुलाई शास्ति। सडक अवरुद्ध हुँदा बीच बाटोमै सवारी परिवर्तन गर्नुपर्ने र यातायात व्यवसायले मनपरी भाडा असुल्ने गरेको यात्रुहरूको गुनासो। अघिल्लो दिन 30 अङ्क घटेको सेयर बजारमा मंगलबार झिनो सुधार। यस दिन बजार परिसूचक नेप्से 6.11 अङ्क बढेर 2576 अङ्कमा कायम। बजारको परिसूचकसँगै कारोबार रकममा पनि सुधार। अघिल्लो दिन 7 अर्ब 46 करोडको कारोबार भएकोमा आज 8 अर्ब 41 करोडको कारोबार। जनतामा निराशा छाएको भन्दै राज्य सङ्कटमा रहेको रासपाका सांसद अमरेश कुमार सिंहको भनाई। देशमा बाँच्न सकिन्न भन्ने भाषी निर्माण नगर्न आग्रह। संसदभित्र उपस्थित सबै दललाई एकजुट पारेर राष्ट्रिय मुद्दा तय गर्न आग्रह। गृहमन्त्री सुदन गुरुङद्वारा मिटर ब्याज विरुद्ध पैदल मार्च गर्दै जनकपुरबाट काठमाडौँ हिँडेका पीडितहरूसँग निजगढमा भेटघाट। सरकारको तर्फबाट वार्ता गर्न पुगेका गृहमन्त्रीसँग 6 बुँदे मागबारे पहिलो चरणको वार्ता सम्पन्न। दोस्रो चरणको वार्ताका लागि सरकार र आन्दोलनरत पक्ष दुवै आन्तरिक गृह कार्यमा जुटे। सशस्त्र प्रहरी बलका 2 डीएसपी सहित 8 जना सुरक्षाकर्मीलाई तस्करीमा संलग्नताको आरोपमा छानबिनका लागि हेडक्वार्टर हलचुक तानिए। बयानका क्रममा तल्लो तहको सुरक्षाकर्मीले तस्करीका लागि रकम उठाएर उपल्ला अधिकारीहरूलाई बुझाउने गरेको खुलाएपछि उनीहरूलाई तानिएको जानकारी। सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन विधाको दुरुपयोग र जग्गाबारे छानबिन गर्न समिति गठन। अध्ययन विधा दुरुपयोग सम्बन्धी छानबिन गरी प्रतिवेदन पेश गर्न प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद भट्टको संयोजकत्व र विश्वविद्यालय र आङ्गिक क्याम्पसहरूको नाममा रहेको चलन भोगमा रहेको जग्गाको छानबिन गर्न प्राध्यापक यज्ञराज पाठकको संयोजकत्वमा समिति गठन गरिएको जानकारी। छवटा विश्वविद्यालयद्वारा आङ्गिक क्याम्पसहरूमा कुल सिटको 10% छात्रवृत्ति सुनिश्चित गरेर मात्र भर्ना लिन निर्देशन। शैक्षिक सत्र 2083-84 को लागि जिहेदार विपन्न तथा लक्षित वर्गका विद्यार्थीहरूका लागि उक्त सिटहरू अनिवार्य रूपमा खाली राख्नुपर्ने व्यवस्था। पूर्वी नवलपरासीको गैँडाकोटमा अविरल वर्षाका कारण आएको बाढीले 35 जना विस्थापित। गैँडाकोट 4 का 9 घरमा बाढी पसेपछि प्रहरी र सशस्त्र प्रहरीको टोलीद्वारा स्थानीयको उद्धार। गैँडाकोट 15मा पनि बाढी पस्दा वडाध्यक्षको घरसहित अन्य स्थानमा धान र लत्ता कपडामा क्षति। भरतपुर महानगरपालिका 11 का गोर्खाली टोल र मृगकुञ्ज लगायतका क्षेत्र वर्षाका कारण जलमग्न। स्थानीयका घरभित्रै पानी पसेकोले जनजीवन कष्टकर बन्दै। अव्यवस्थित शहरीकरण, नालीको अभाव र कुलो थुनिएका कारण हरेक वर्षायाममा आफूहरू डुबानको समस्यामा भोग्नु परेको स्थानीयको भनाई। काठमाडौँ उपत्यकाका मुख्य नाकाहरूबाट सवारी साधनको आवागमन आज बिहानबाट सुरु। वर्षाका कारण जोखिम बढेपछि हिजो रोकिएका सवारी साधनहरूलाई अहिले गन्तव्यतर्फ पठाइएको जानकारी। विभिन्न ठाउँमा पहिरोले अवरुद्ध भएको मुगलिन नारायणगढ सडक खण्ड दुईतर्फी सञ्चालनमा। यो सडक खण्डमा तुइन खोला, केराबारी र जलबिरेमा पहिरो गएपछि सडक अवरुद्ध भएकोमा तिनै ठाउँको पहिरो हटाएपछि सडक सञ्चालनमा आएको जानकारी। लामो समयदेखि बन्द हेटौडा कपडा उद्योग अन्तत सरकारले दीर्घकालीन रूपमा सञ्चालन गर्ने उद्देश्यसहित हाल परीक्षण उत्पादनका लागि कार्य सुरु। तत्काल परीक्षण उत्पादन गर्ने र थप रणनीतिक योजनासहित दीर्घकालीन रूपमा पूर्ण क्षमतामा उत्पादन गर्ने स्पष्ट कार्यदिशासहितको प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई अध्ययन कार्यदलले बुझाएको जानकारी। आत्मदाहको प्रयास गरेका सर्लाहीको गौडेता नगरपालिकाका 25 वर्षीय विवेक मण्डलको काठमाडौँ स्थित किर्तिपुर वन अस्पतालमा उपचारका क्रममा आज बिहान निधन। शरीरको 85% भाग जलेका मण्डलको आइसियुमा उपचार भइरहेकोमा आज उनको मृत्यु भएको जानकारी। ललितपुर महानगरपालिकाद्वारा पैदल यात्रीको सुरक्षा बढाउने उद्देश्यले जावलाखेलमा स्मार्ट सेफ्टी ब्यारियर सञ्चालन। यो प्रणालीले ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन गर्दै सडक दुर्घटना न्यूनीकरणमा सहयोग पुर्याउने अपेक्षा। सुनसरीको दोहबी धरान 33 केबी प्रसारण लाइनमा आएको अवरोध हटाउन रातिको समयमा कार्यक्षेत्रमा खटिएको नेपाल विद्युत प्राधिकरणको टोली सवार गाडी दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु, एक कर्मचारी घाइते। संयुक्त अरब इमिरेट्स युएईद्वारा हर्मुज जलमार्गमा आफ्ना 2 तेल ट्याङ्करमा भएको आक्रमणका लागि इरानलाई दोष। युएई र बहराइनका अधिकारीहरूका अनुसार आक्रमणमा एकजनाको मृत्यु, 8 जना घाइते।
विश्वकप फुटबलमा आज रातिदेखि सेमिफाइनलका खेल सुरु हुँदै। आज राति पहिलो सेमिफाइनल खेलमा फ्रान्स र स्पेनले खेल्दै। फ्रान्स र स्पेन बीचको खेल मध्यराति 12:45 बजे हुने। इङ्ल्यान्ड र अर्जेन्टिनाको खेल भोलि मध्यराति 12:45 बजे हुने।
स्पेस अपडेटका साथमा।